नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा एकजना विशेष व्यक्तिसँग हामी संवाद गर्दैछौँ जो सार्वजनिक सञ्चार माध्यममा विरलै देखिनुहुन्छ, नेपाली काङ्ग्रेसकी नेत्री कमला थापा। गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासँग उहाँको नजिकै सङ्गत भयो र उहाँहरूको सान्निध्यमा उहाँले काम पनि गर्नुभयो। अहिले नेपाली काङ्ग्रेसको फ्रन्ट लाइनमा नदेखिए पनि प्रजातन्त्रका लागि अहोरात्र खटिराख्नु भएको छ र नेपालमा बीपी कोइरालाको सिद्धान्त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र नै सही लाइन हो भन्ने उहाँले वकालत गर्नुहुन्छ। कमला थापा माननीय पनि बन्नुभयो यो देशको, नेपाली काङ्ग्रेसको जिम्मेवार भूमिकामा पनि बस्नुभयो। मैले उहाँसँग लगभग 2-3 पटक अन्तर्वार्ता पनि गरिसकेँ। यो 2-3 पटक अन्तर्वार्ता गर्दा सुरुवातको अन्तर्वार्तामा कमला थापाले मसँग भन्नुभएको थियो कि म उचित समय आएमा चुरो कुरोबाट बोल्छु भनेको मान्छेले त्यो वचन पुरा गर्नुभयो। सुरुमा पनि बोल्नुभयो, त्यसपछि मैले उहाँसँग दुईवटा अन्तर्वार्ता लिइसकेँ सुरुको बाहेक। यत्रो अन्तर्वार्ता लिँदा पनि उहाँको मनमा गाँठो परेको कुरा मैले खोतल्न पनि सकेन, थाहा पनि पाएन। यत्रो संसारको दुनियाँ छ, उहाँले काहीँ भन्दा पनि भन्नु भएन। संयोगवश केही समय अगाडि नेपाली काङ्ग्रेसका तत्कालीन सभापति भूतपूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाका भानिज रमेश कोइरालासँग संवाद गर्ने अवसर जुट्यो र कुराकानीकै दौरान उहाँले एउटा कुरा खुस्काउनु भयो। सुशील कोइराला पार्टी सभापति हुँदा महाधिवेशन सञ्चालन गर्न आर्थिक अभाव भइसकेपछि उहाँले पार्टीका विश्वासिला मान्छेहरूबाट पैसा सापटी माग्नु भएको रहेछ, व्यक्तिगत सुशील कोइरालाले होइन, नेपाली काङ्ग्रेसले। त्यस्तै दौरानमा कमला थापाबाट उहाँले 1 करोड लिनुभएको रहेछ र पैसा फिर्ता गर्ने समय दिएकै दिन उहाँको अब संयोग भनौँ दुर्भाग्य भनौँ निधन भयो। सुशील कोइराला बितेको आज कति वर्ष भयो, लगभग 6-7 वर्ष भयो। कमला थापाले सुशील कोइराला यानि कि नेपाली काङ्ग्रेसले दिएको 1 करोड रुपियाँ आज पर्यन्त फिर्ता पाउनु भएको छैन रहेछ। त्यो उहाँले काहीँ कतै भन्नु भएन। उहाँसँग अनौपचारिक भेटघाट भयो, अन्तर्वार्ता भयो, यत्रो सञ्चार माध्यम छन्, चुरो कुरोबाटै भन्नुपर्छ भन्ने थिएन, उहाँले काहीँ जानकारी नै गराउनु भएन। त्यो गाँठो आज मैले फुकाउने प्रयास गर्नेछु। उहाँले बोल्नुहुन्छ बोल्नुहुन्न थाहा छैन, तर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा सभापति शेरबहादुर देउबाको नामै उहाँले उल्लेख गरेर बोधार्थमा रामचन्द्र पौडेल वरिष्ठ नेता, डाक्टर शशाङ्क कोइराला महामन्त्री, श्रीमती सीतादेवी यादव कोषाध्यक्ष, श्री कृष्णप्रसाद सिटौला नेता, डाक्टर शेखर कोइराला नेताको बोधार्थ उहाँले उल्लेख गर्नुभएको छ। उहाँले निवेदन दिइसक्नु भएको छ 2073 साल 11 महिना 20 गते, तर आज पर्यन्त उहाँले पैसा फिर्ता पाउनु भएको छैन। 1 करोड चान्चुने कुरा पनि होइन, उहाँले कुनै व्यक्तिलाई सुशील कोइरालालाई सापट्टि दिएको पनि होइन, पार्टीलाई दिएको कुरा। यो बारेमा मैले उहाँसँग जान्नेछु, सँगै समसामयिक राजनीतिमा पनि कमला थापासँग आज जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको झुरो बहसमा नेपाली काङ्ग्रेसकी नेत्री कमला थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
दिदीको नाम कमला, मन पनि कमलो लाग्छ मलाई अत्यन्तै। यहाँसँग धेरै पटक भेटघाट गर्ने अवसर पाएको छु, घरमै आएर मेरो अफिसमा पनि जानुभएको छ, यहाँको अफिसको छेउछाउमा बसेर कफी पनि खाएको छु, यहाँसँग बसेर पटक पटक अन्तर्वार्ता गरेँ। यति कमलो नाम छ दिदीको, हामीप्रतिको व्यवहार पनि कमलो छ, तर यो यस्तो कुरा चाहिँ कसरी तपाईँले मनमा गाँठो पारेर बस्न सक्नुभयो? यत्रो संसारको दुनियाँ छ, सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै पनि पुग्थ्यो, यत्रो प्रमाण पनि छ यहाँसँग, अनि यही कुरालाई यहाँले पटक पटक सार्वजनिक सञ्चार माध्यममा लेख मार्फत पनि धेरै कुरा लेखिराख्नु भएको हुन्छ भू राजनीतिसँगै नेपालको राजनीतिको बारेमा। काहीँ कतै एक शब्द किन उल्लेख गर्नु भएन दिदी? मैले त यो कुरा सुशील कोइरालाका भान्जा रमेश भण्डारीबाट थाहा पाएपछि यहाँलाई यो प्रश्न सोधेँ, गल्ती गरेँ सही गरेँ, यो के हो वास्तविकता? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। अब म अन्तर्वार्तामा वास्तवमा पहिला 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 म धेरै आउँथेँ, म दिन्न भनेर सुख पाउने थिएन। जुन बेला म चाहिँ नि नेपाली कङ्ग्रेसको भातृ संस्था सिस्टर अर्गनाइजेसन महिला सङ्घको महामन्त्री महासचिव थिएँ, त्यति बेला मेरा अन्तर्वार्ताहरू धेरै हुन्थे, टिभी लगायत। अब त्यति बेला त युट्युब थिएन, एफएमहरू।
त्यति बेला म पनि पत्रकारितामा नभए हुनाले यहाँलाई सायद चिनेन मैले।
तपाईँ चिन्नु भएन। र अब अन्तर्वार्ता कमै मनपर्छ। र अर्को कुरा, तपाईँले आज एकदमै एउटा इमान्दारिताको परीक्षण गर्ने कोसिस गरिदिनु भयो।
तपाईँले आजसम्म कहीँ कतै उल्लेख गर्नु भएन, भन्नु भएन। एउटा के हुन्छ भनेदेखि राजनीति भनेको इमान्दारिता हो। त्यो इमान्दारिता त्यो कल्चरले दिन्छ, राजनीति कल्चरले दिन्छ।
हजुर
जुन कल्चरमा हुर्केँ, जुन कल्चर मेरो परिवारबाट मैले सिकेको थिएँ,
हजुर।
त्यो कारण एउटा पनि हो। र कोइराला परिवारहरू, कोइराला परिवारसँग निकटताको मात्र कुरा होइन, कोइराला परिवारको योगदान र बीपीको चाहिँ नि त्याग, त्यो समर्पण राष्ट्रको लागि, त्यो समर्पण इत्यादि कुराहरूले गर्दाखेरि मैले यो कुरा सार्वजनिक रूपमा आजसम्म बोलेको छैन।
तर सामान्य पैसा थिएन नि त्यो।
है, सामान्य
तपाईँले व्यक्तिलाई कुनै कोइराला परिवारको सदस्यलाई दिएको पनि होइन।
होइन र सामान्य रकम पनि होइन र त्यो सामान्य स्थितिमा दिएको पनि होइन। यो दुईटै कुरा हो। किनभने सुशीलको अघि तपाईँले भन्नुभयो महाधिवेशन होइन, महाधिवेशनको लागि होइन, महाधिवेशनको लागि त आवश्यक पर्दैन थियो। किनभनेदेखि उहाँ त्यस्तो खर्चालु पैसाको चाहिँ नि उस छरेर चुनाव जित्ने मान्छे होइन सुशील कोइराला। यो मैले भन्नु पर्दैन, सुशील कोइरालाको इमान्दारिता, पैसाको सम्बन्धमा उहाँ बहुत टाढा बस्नुहुन्थ्यो। तर परिस्थितिले उहाँलाई यस्तो बनाइदियो कि 12औं महाधिवेशनमा उहाँ सभापति हुनुभयो, 70मा निर्वाचन भयो, 2070 को निर्वाचनमा उहाँ सभापति हुनुहुन्थ्यो। सभापतिमा जस्तो मान्छेलाई गिरिजा बाबुको पालादेखि अर्थमन्त्री रामशरण महतलाई यो आर्थिक समितिको संयोजक बनाइन्थ्यो। हेर्नुहोस्, कोषाध्यक्ष पनि खासै चाहिँ कोषाध्यक्ष राख्ने चलन पनि थिएन। पछि यो इलेक्टेड केन्द्रीय सदस्यहरूको व्यवस्था भएपछि मात्रै कोषाध्यक्ष पनि राखियो। कोषाध्यक्ष हुन्थ्यो तर त्यो थपना हुन्थ्यो। र आजीवनै चाहिँ कोषाध्यक्ष त महन्त ठाकुरजी हुनुहुन्थ्यो नि, तर उहाँले
गिरिजाप्रसाद कोइराला सभापति, उहाँ चाहिँ अब पदेन कोषाध्यक्ष।
उहाँ पदेन जस्तो है। त्यसकारण सुशील कोइरालालाई यस्तो अप्ठ्यारोमा पारेछन् कि उहाँलाई आर्थिक समितिको संयोजक बनाइदिएछन्। सभापतिलाई आर्थिक समितिको संयोजक बनाउन हुँदैन थियो नि, त्यो हुँदै नहुने कुरा। उहाँ सिधा मान्छे हुनुहुन्थ्यो, उहाँलाई बनाइदिएपछि उहाँले अब उहाँसँग उहाँको चाहिँ नि आर्थिक कारोबारको रूपमा कोही व्यापारीसँग उहाँको सम्बन्ध छैन, व्यापारी चिन्नु भएको छैन, अब के गर्ने? र एउटा घटना के घटिदिएछ भनेदेखि शेरबहादुर दाईले त्यस्तो कसरी भन्नुभयो, अचम्म लाग्छ। एकजना डाक्टर केन्द्रीय सदस्यलाई, म नाउँ नभनौँ अहिले,
मैले आकलन गरिहालेँ।
हजुर, उहाँले चाहिँ नि अब कुन सिलसिलामा कस्तो कुरा त्यहाँ पर्यो, कुन सिलसिलामा संयोजनमा उहाँले चाहिँ नि त्यस्तो कुरा बोल्नुभयो। त्यति राम्रो नराम्रो शब्द उहाँले प्रयोग गर्नु हुँदैन थियो सुशील कोइरालालाई।
सुशील कोइरालालाई उहाँले
उहाँले भन्नुभएछ, हेरौँला सभापति हुँदैमा निर्वाचन कसरी गर्छ, त्यो कङ्गालीले चाहिँ नि निर्वाचन कसरी गर्छ भन्ने शब्द प्रयोग भएछ
देउबाकै मुखबाट
त्यो देउबाजीको मुखबाट। त्यसो भएपछि सुशील कोइरालालाई त्यो कुरा आएर सुनाइदिए, किनभने उनी शेरबहादुरकै मान्छे थिए, तर केही कुरामा उहाँहरूको खटपट भएपछि सुशील कोइरालाको खेमामा आफू चाहिँ नि इमान्दारिता देखाउनको लागि होला सायद मैले देख्दाखेरि यो कुरा सुशील दाई कोइरालालाई सुनाएपछि सुशील कोइरालाको भित्र स्वाभिमानमा ठेस लाग्यो।
ठेस लाग्यो।
यी कुराहरू सबै केन्द्रीय सदस्यहरूलाई उहाँले बारम्बार भनि नै रहनुभयो र म भएको बेलामा पनि केन्द्रीय सदस्य सबैको अगाडि उहाँले भन्नुभयो। त 3 महिनादेखि मलाई उहाँले अत्यन्त रिक्वेस्ट गरिराख्नु भएको थियो, किनभने उहाँ पैसाको मामलामा कसैसँग मुख फोड्नै सक्नुहुन्न। जुन पार्टीको लागि सहयोग गरिराख्ने व्यक्तिहरू 4-5 जना चाहिँ नि पर्मानेन्ट साथीहरू छन्। पार्टीलाई चाहिएको बेलामा गिरिजाबाबुले लिनुहुन्थ्यो, शेरबहादुरजीले पनि लिनुभएको छ, लिएकै छ, सुशील कोइरालाले पनि त्यो पार्टीलाई दिने सहयोग ऋण लिनलाई उहाँहरूले नाइनास्ती गर्नुहुन्थेन। त्यो आफ्नै पार्टीभित्रका मान्छे थिए, तिनीहरूसँग पनि भएछ। र विशेष मलाई चाहिँ नि, तर पैसा त उठेन, उहाँले चाहिँ नि विशेष अनुरोध गर्नुभयो, घरमै 3 पटक आउनुभयो।
हजुर,
अहिले चाहिँ नि गोपाल पहाडी बितेर जानुभयो, गोपाल पहाडी अनि सङ्खुवासभाकै एकजना तामाङ, मैले अहिले नाउँ बिर्सेँ, हामी सँगसँगै सांसद थियौँ, उहाँलाई पनि लिएर आउनु भएको थियो। दिलेन्द्र बडुजी लिएर आउनु भएको थियो। दिलेन्द्र बडुजी र ऊ सांसद तामाङ हुनुहुन्थ्यो उहाँको सङ्खुवासभाको, उहाँहरू चाहिँ नि ल कमलाजी तपाईँहरू कुरा गर्नुहोस्, हामी चाहिँ नि एकदमै जरुरी काम छ भनेर उहाँहरू हिँड्नुभयो। त्यो तेस्रो पटक थियो, मलाई भन्दै जानुभएको कुरा तेस्रो पटक थियो। कुमारजीको नम्बर दिनुहोस्, फोन नम्बर कमलाजी भन्नुहुन्थ्यो। मैले मलाई गर्नुहोस् न, कुमारजीसँगै भइहाल्नुहुन्छ नि, अब बिहान बेलुका गर्नुहोस्, उहाँ त चाहिँ नि अफिसमा बिजी हुनुहुन्छ, तपाईँले अरू बेला गर्ने पनि होइन, मलाई गर्नुहोस्, म दिइहाल्छु नि भन्छ। कस्तो छुच्ची हुनुभएको, नम्बर पनि नदिने, तपाईँ त फरक हुनुभएछ भन्ने यस्तै यस्तै कुराहरू हुन्थ्यो। तर हामीले सबै परिवार सल्लाह गऱ्यौँ, त त्यत्रो रकम त छैन
उहाँले मुख फोरेरै यति भन्नुभयो।
होइन, हामीले गर्नुपर्ने कमलाजी तपाईँलाई थाहा छ, 60-40को चाहिँ नि भागबन्डा छ नि त।
तर पार्टीमा नि जस्तो नेपाली काङ्ग्रेसले अथवा सुशील कोइरालाले कुनैसँग अपेक्षा राख्ने हो भने व्यवसायी भनौँ अथवा व्यापारी कोही मान्छेले त काङ्ग्रेस पार्टीलाई सहयोग नगर्ने कुरो हुन्थेन नि, उहाँले त्यो किन गर्नुभयो,
हजुर, सुशील कोइरालाले त्यो गर्नुहुन्न थियो।
कसरी चलाउनु भयो त पार्टी त्यत्रो समय?
पार्टी चलाउनलाई त्यो त गाह्रो थिएन, किनभने सांसदहरूबाट लेबी उठाइन्थ्यो। त्यति बेला हाम्रो पालोमा 2000 लेबी उठ्थ्यो हेर्नुहोस्, र क्रियाशील सदस्यहरूको पैसा हुन्थ्यो।
भनेपछि चन्दा सुशील कोइरालाले उठाउनु भएन उहाँको कार्यकालमा,
कहिले पनि नेभर, मलाई थाहा छैन, थाहा छैन मात्र होइन, उहाँले चन्दा भनेर कसैले लगेर दियो भने
उहाँको नाममा त मान्छेले उठाए भन्छन् नि त
उठाए होलान्। लास्टमा मलाई के भन्नुभयो भने, कमलाजी तपाईँलाई थाहा छ 60-40को भागबन्डा छ, हामीले 140लाई गर्नुपर्छ, शेरबहादुरजीले 100 जनालाई गर्नुहुन्छ, त्यसकारण मलाई चाहिँ नि यतिको खाँचो छ, त्यो नभई हुँदैन।
भागभन्डा
मैले टिकट वितरण गर्दाखेरि, मैले टिकट सही गरेर टिकट दिँदाखेरि साथीहरूलाई 1 लाख रुपियाँ दाम म दिन्छु, मैले दिने त्यति हो, किनभनेदेखि उनीहरूलाई त्यति भएपछि भाडा, गाडी भाडा, नोमिनेसन गर्नलाई पैसा पुग्छ, मैले त्यति दिन्छु।
नोमिनेसन, ए पार्टीको टिकट वितरण गर्ने बेला मागेको पैसा 70को कुरा आयो,
टिकट वितरण गर्ने बेलामा 70को कुरा, यो अधिवेशन सधिवेशनको लागि होइन, अधिवेशनको लागि। अनिखेरि अति नै अब त्यो धेरै नै करकापमै परेपछि हामी सल्लाह गऱ्यौँ, छोराहरूसहित हामी सल्लाह गऱ्यौँ र त्यसमा मेरो मात्रै पैसा छैन, यो पार्टीलाई सबलाई थाहा छ, मैले भनिसकेको छु।
अरू पनि हुनुहुन्छ
हुनुहुन्छ मेरो सानो छोरा, यिनीहरू त सानैदेखि दिल्लीमै पढ्ने, मेरो छोराको साथीले त्यस्तो अप्ठ्यारो परेपछि सापट 30 लाख रुपियाँ दाम मेरो 70 हो। हेर्नुहोस्, अरू ठाउँबाट सापटी लिएर काट्नु सकेन, किनभनेदेखि सुशील कोइराला भनेको यस्तो इमान्दार एउटा चाहिँ सादगी नेता हो, जसको बस्ने कोठा अस्ति त देखिनुभयो होला तपाईँले, रमेश दाईसँग अन्तर्वार्ता गर्दा त्यहाँ सानो एउटा बेड थियो।
भनेपछि अरू ठाउँबाट सापट गरेर सुशील कोइरालाको वचन काट्न सक्नु भएन,
त्यस्तो सादगी र इमान्दार गिरिजाबाबुले सब परिवारलाई चाहिँ नि आफ्ना परिवारलाई गाडी, सबलाई चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ नि आफ्ना परिवारलाई गाडी दिनुभयो। सुशील कोइरालासँग एउटा गाडी थिएन,
ट्याक्सी चढेर, त्यही पनि भाडा हुन्थेन अरे कहिलेकाहीँ।
ट्याक्सी पनि कमै चढ्नुहुन्थ्यो, भाडा कहाँबाट दिने र ट्याक्सी चढ्ने?
तपाईँलाई आज म भनौँ, यसलाई अन्यथा नलिनुहोस्, सुशील दाईलाई साह्रै अप्ठ्यारो अवस्था थियो। उहाँ कसैको गाडीमा, अब सबै आफ्नो काममा हुन्छन्, लक्ष्मण घिमिरे केन्द्रीय सदस्य र मेरो गाडी, उहाँलाई कहीँ जानु पर्दा, पार्टी अफिस जानु पर्दा पार्टी अफिसबाट पुर्याउने काम हामीले गर्थ्यौँ। अरूको गाडी त्यस्तै भयो भने
यो एउटा सन्दर्भ मलाई याद छ क्या, ट्याक्सी चढ्ने क्रममा एक दिन संयोगले परेछ, सुशील कोइराला भन्ने मान्छे नचिनेर ट्याक्सी ड्राइभरले चढायो, त्यो ट्याक्सीमा म चढेको थिएँ। सुशील कोइरालाले चढेर अनि एकछिनमा म दिन्छु भन्ने मान्छे भाडै दिन नसकेर जानुभयो भनेर त्यसले भन्दै थियो। एकपटक पार्टी सभापति भइसक्नु भएको थियो। अर्को चाहिँ एउटा मनिषा कोइरालाको बिहे भएर अहिले त बिग्रियो, त्यो बिहे हुँदा उहाँ पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले टिका लगाइदिइसकेपछि खल्ती छाम्नुभयो, दक्षिणा दिने पैसै नभएर अर्कोले दिएको त सञ्चार माध्यममै आएको हो नि।
हो हो,
यो स्थितिबाट गुज्रिरहनु भएको थियो।
उहाँको स्थिति नि, उहाँको स्थिति भनेको हेर्नुहोस्, रमेश दाईले भनिहाल्नुभयो, त्यो अवस्था ऊ भएपछि सबले चाहिँ नि अब भान्जालाई उ गरे, उहाँले लिएर जानुभयो आफ्नो घरमा। भाउजू बहुत जाति हुनुहुन्थ्यो रमेश दाईको भाउजू श्रीमती,
यहाँको पैसा फिर्ताका लागि उहाँले पनि धेरै प्रयास गर्नुभयो भनेर रमेश भण्डारीले भन्नुभयो।
धेरै प्रयास गर्नुभयो। मैले उहाँलाई भनेकै थिइनँ रमेश दाईलाई, तर उहाँहरूलाई थाहा रहेछ। मैले भन्ठानेको थिएँ, थाहा छैन भन्ठानेको थिएँ। हेर्नुहोस्, आखिर मलाई सुशील कोइरालाले मलाई यो 72 साल कार्तिक 5 गते मलाई बोलाउनु भयो, अतुलको फोनबाट गरेर अतुललाई बोलाऊ भनेर भन्नुभएछ र मलाई बोलाउनु भयो। कमलाजी तपाईँ 5 बजे आउनुहोला म कहाँ, के लिन बोलाउनु भयो त्यो मलाई थाहा छैन।
पैसा लिन बोलाउनु भयो, पैसा त तपाईँले दिइसक्नुभयो सापट गरेर भए पनि,
त्यो त 70मै दिएको नि त, 70 कार्तिक
तर गल्ती त तपाईँको अलिकति देखेँ है मैले, त्यो उहाँलाई व्यक्तिगत दिएको होइन, पार्टीको कुनै मान्छेको रोबर अथवा केही अब सानो 1000 2000 1 लाख 10 लाख 20 लाख 50 लाख होइन नि, 1 करोड रुपियाँ थियो। उहाँले दिँदाखेरि उहाँको उमेरलाई पनि ख्याल गर्नु पर्थ्यो, कुनै पार्टीका केही प्रमाणहरू बनाइदियो भए त आज तपाईँलाई बडो सजिलो हुन्थ्यो नि, केही छैन है,
उहाँ सभापति, आर्थिक संयोजक उहाँ, र मैले तै पनि भनेको थिएँ, दाजु 1 करोड रुपियाँ भनेको तपाईँ 1 लाख मैले एकट्ठा देखेको छैन, 1 करोड रुपियाँको कुरा गर्नुहुन्छ, कति हुन्छ थाहा छ तपाईँलाई? 1 करोड रुपियाँ गनेर भ्याइँदैन, तुलामा जोख्दाखेरि 17.5 चाहिँ केजी हुन्छ, एउटा ठुलो बोरामा हाल्नुपर्छ। त्यो सानो कुरा होइन। म जस्तो एउटा सानोतिनो व्यक्तिसँग हामी त्यत्रो ठुलो चाहिँ नि घराना ठुल्ठुला व्यापारी होइनौँ दाजु। काम चलाउनको लागि आफ्नो चाहिँ नि उसको लागि थोर बहुत सहयोगहरू भनेको चाहिँ नि त्यो गर्न सकिने कुरा हो। यो नभन्नुहोस् भनेर मैले बार बार भनिरहेँ, तर अति नै चाहिँ नि अप्ठ्यारो परेपछि हेर्नुहोस् त्यो पैसा मैले 3 पटक गरेर लगेको, तपाईँ पत्याउनुहुन्छ?
क्यासै दिनुभयो।
उहाँले चेक लिन मान्नु भएन। मैले भने उसले लक्ष्मण ढकालले चाहिँ नि साटिदिइहाल्छन् नि, म 3-4वटा चेक गरिदिन्छु, किनभनेदेखि मेरो त हाम्रो त कोलाटरको पैसा थियो त्यो। हेर्नुहोस् है, हामीलाई चाहिँ नि अब बाहिर किन लिइराख्ने, कोलाटर प्रपर्टी राखेर कोलाटर गरिराखेपछि त व्यापारीलाई सङ्कट पर्छ, त्यही पैसा चलाउनु पाइन्छ, आएपछि हाल्नु पाइन्छ। त्यसरी चाहिँ नि हामीले उ गरेको। हामी लोन गर्नुपर्ने धेरै धेरै आर्थिक कारोबारका चाहिँ नि ठुला मान्छे होइनौँ, त्यो हिसाबमा चाहिँ नि अनिखेरि त्यो थियो।
हजुर
तर ब्याङ्कमा 70 करोड 70 लाख मात्रै रहेछ। अब नपुग पैसा चाहिँ नि मेरो छोराको साथीसँग लिएर दिएको हो।
हजुर
र त्यो 3 पटक गरेर कार्तिकको, मलाई जहाँसम्म मैले भुलेको छैन, कार्तिकको 3 गते, 2 गते, 3 गते र 5, 6 गते गरेर पुर्याएको छु मैले।
हजुर
राति 9 बजे मैले सुशील कोइरालालाई एकदमै स्ट्रिक्टली भनेको थिएँ, दाइ तपाईँले अति नै उ गर्नुभयो, ठिक छ, म प्रतिको विश्वास पनि तपाईँलाई भएको हुनाले पनि तपाईँले भन्नुभयो, केही छैन। त्यति बेलासम्म उहाँलाई कहीँबाट पैसा उठेको छैन है, मलाई थाहा भएसम्म। मैले भने रामचन्द्र पौडेल, शेरबहादुर दाई दुईजना चाहिँ राख्नु होला, तपाईँहरू तिनैजना भएको ठाउँमा दिन्छु भनेर भन्दाखेरि त्यत्रो अन्धविश्वास छ, म आर्थिक समितिको संयोजक हो, ऋण लिनु पाइँदैन, मलाई 5-6 महिना कहाँबाट तिर्नुहुन्छ? तपाईँ घुस खानुहुन्न, तपाईँ भोलि प्रधानमन्त्री भए पनि तपाईँ घुस खानुहुन्न, अरूले खाएका तपाईँका मन्त्रीमण्डलले खाएका तपाईँले लिएर आएर दिँदैनन्।
चन्दा माग्नुहुन्न।
त्यो बेलाको स्थिति सम्झिनुहोस्, यो माया मारेर दिनु सक्ने पैसा होइन। र म यो कार्यकर्ता हुँ, म जे गर्छु नि, मैले गर्छु भनेपछि गर्छु, गरिदिन्छु। अब मैले दिने त भएँ, तर मलाई 5-6 महिनाको भाका गर्नुभएको छ, त्यो पैसा मलाई फिर्ता चाहिन्छ, नत्र मैले ब्याङ्कलाई कसरी तिर्ने, कसरी ब्याज तिर्ने, त्यो सबै इन्ट्रेस्ट पनि उ गर्नुहोला कमलाजी, 5-6 महिनाभन्दा बढी लाग्दैन भन्नुभयो। र 3 पटक गरेर मैले 35-35 लाख र 30 लाख म आफै गाडी हाँकेर, कोही पनि छैन गाडीमा, 9, 9:30 जान्थेँ। लाखको कुरा गर्दैछु, 35 35 70 भयो, 30
70 30 चाहिँ 1 करोड।
मलाई स्पष्ट थाहा छ नि। त्यसरी चाहिँ नि 3 पटक गरेर लगेँ। लक्ष्मणले देखेको छ, सबै छ, लक्ष्मण ढकालले उहाँले भन्नुभएको छ सुशील कोइरालाले यिनीहरूलाई नभनेको छैन, तर उनीहरूले चाहिँ नि हामीलाई थाहा छैन भन्ने गरेर त्यो होइन, लक्ष्मणले त थाहा छ यसरी लिएर आएको मैले देखेको छु भनेर शेरबहादुर दाईलाई भनिसक्नु भएको छ।
लक्ष्मणले थाहा छैन भने अनि अतुलले
अतुल त छँदै थिएन नि, अतुल चाहिँ इन्ट्री नै छैन नि। अतुललाई त के भन्दाखेरि प्रधानमन्त्री जब सुशील कोइराला प्रधानमन्त्री हुनुभयो त्यसको पनि दुई महिना 2.5 महिनासम्म त सायद अतुलको प्रवेश भएको थिएन कि जस्तो लाग्छ।
भनेपछि यो देख्ने चाहिँ लक्ष्मण ढकाल मात्रै छन्।
लक्ष्मण ढकाल अब त्यो राति दिउँसो मण्डल चाहिँ नि पैसा बोकेर हिँड्नु पनि त सकिँदैन, किनभनेदेखि अब गाडी कुनै बेला मेसिनरी चिज चलाउँदाखेरि काहीँ केही भयो भनेदेखि पुलिसले रोक्छ, अनिखेरि उ भयो भने धेरै अप्ठ्यारो छ नि भनेर अनिखेरि त्यसरी लगेको हो। र सुशील कोइरालाले आफ्ना मेन साथीहरूलाई अवश्य भन्नुभएको छ। र सुशील कोइरालाको कालो डायरी यत्रो फराकिलो, उहाँले कुनै पनि कुरा आफ्नो डायरीमा नलेखिकन छोड्नुहुन्न, नलेख्नुहोस् भने पनि लेख्नुहुन्छ। उहाँले डायरीमा पटक पटकका मिति समेत लेख्नुभएको छ। तर ती सबै सुशील कोइरालाले 2 वर्षसम्म त अब घुस नखाने, तर मैले प्रेसर त गरिराखेको छु। अतुलले पनि हेरेको छ त्यो लास्टको चाहिँ नि म्यासेज
एउटा मेसेज पनि छ यहाँ।
हो, त्यो सबै उ गरेको छ, हेरेको छ, ओहो भनेर ऊ पनि झस्कियो। र सुशील कोइरालाले मलाई 5 गते बोलाउनु भयो, कार्तिकको 72 कार्तिकको 5 गते। मैले भने तपाईँ अरू कुरा छोड्नुहोस्, मेरो पोइन्टमा आउनुहोस्, तपाईँ मेरो कुरामा विषयमा आउनुहोस्, मलाई धेरै अप्ठ्यारो परिसक्यो, मैले त्यसैको लागि बोलाएको हो कमलाजी भन्नुहोस्। अब खुसी भएँ, मलाई 5 बजे बोलाएको थियो। सुशील दाई चाहिँ नि उहाँ फेरि प्रधानमन्त्री हुने भन्ने डिस्कस चलिरहेको थियो। त्यति बेला चाहिँ नि अब माओवादीको चाहिँ नि बाबुराम भट्टराईले समेत पनि मसँग 22-32 जना छन्, म पार्टी क्रस गरेर पनि म सहयोग गर्छु भनेर भनेको रहेछन्। अनि विजय गच्छेदारले पनि सहयोग गर्छु भनेको रहेछन् है। मैले सुशील कोइरालालाई भने तपाईँ पदका लोभी नहुने मान्छे, तपाईँ आज फेरि चाहिँ नि प्रधानमन्त्री गर्दै हुनुहुन्छ सुशील दाई भन्ने सुन्छु म, बाहिर पनि व्यापक छ, यहाँ तपाईँकै घरभित्र यहीँ क्वार्टरमा पनि मैले सुनिसकेँ। तपाईँ के गर्न खोज्नु भएको सुशील दाई? तपाईँ त संविधान निकालिसकेपछि तपाईँ त गिरिजाबाबुलाई पनि बिर्साउने, तपाईँ सगरमाथामा पुगिसक्नुभयो, अब त्यहाँबाट झर्न किन चाहनुहुन्छ? तपाईँको आगे नि छैन पछि नि छैन, किन चाहिँ नि तपाईँ प्रधानमन्त्री हुन खोज्नु भएको? तपाईँ हुने हो भने राष्ट्रपति हुनुहोस्, तपाईँले अब सङ्गठन गर्नु पर्दैन, सङ्गठनका लागि धेरै सिपालु नेताहरू छन्, तपाईँले गर्नु पर्दैन भन्ने इत्यादि कुराहरू भयो।
हजुर,
सुशीललाई एक शब्द बोल्नु भएन, एक शब्द बोल्नु भएन। र मैले भने मुनिले चलाएको, मुनिका सल्लाह र सुझावले चलेको देश भइसक्यो, अब हाम्रा कुरा किन सुन्नुहुन्थ्यो र सुशील दाई? ठिक छ, म बाहिर एकछिन रेस्टरुम गएर आउँछु भनेपछि यहीँ जानुहोस् भन्नु, मैले गइनँ। त्यसपछि अब इत्यादि भयो, खाना खानुहोस् भन्नुभयो, यो लामो कुरा छ है।
अब पैसाको कुरा गरौँ न।
पैसाको कुरामा आएँ, मैले खाना खान्न म, किनभने मलाई बालुवाटारको आदत बसाल्नु छैन।
म आफ्नो घरमा रुखा सुखा खान्छु दाइ, तपाईँलाई थाहा छ, म बाहिर खास खान्न र मलाई माफ गर्नु होला। भाउजूले धेरै कर गर्नुभएको थियो, भाउजू माफ गर्नुहोस्, म आज धेरै लेट ढिलो भइसक्यो, म खान्न।
भाउजू भने रमेश भण्डारीको श्रीमती।
रमेश भण्डारीको प्रभा भाउजू, र उहाँले पनि धेरै कर गर्नुभएको थियो। मैया तपाईँले नानी तपाईँले नखाएको धेरै भइसक्यो, सँगै प्लिज आज मैले घरैबाट चाहिँ नि आफ्नो भाँडाकुँडा लिएर आएको छु, त्यो सब छोड्नुहोस् भाउजू, म जुन कामको लागि आएको छु त्यो कुरा मलाई गर्नु छ भनेर भनेपछि उहाँ बाहिर निस्किनु भयो। उहाँले नै ठिक गरिदिनु भएको रहेछ त्यो 5 लाख रुपियाँ दाम उहाँले चाहिँ नि एउटा लिफाफामा, ठुलै लिफाफामा हालेर राखिदिनु भएको रहेछ। सुशील दाईले चाहिँ नि त्यो स्टिलको चाहिँ नि एउटा ऊ थियो किताबहरू राख्ने ओपन, त्यहाँबाट सट्ट झिकेर कमलाजी लिनुहोस्। म त त्यसमा त्यो दुब्लो पातलो चाहिँ नि लिफाफामा के छ होइन, के यो के हो भनौँ भने यो तपाईँ लगेर इन्ट्रेस्ट हाल्दै गर्नुहोस्, म छिटै मिलाउँछु। मैले भने दाजु के कुरा गर्नुभएको, यो मैले कहाँ लगेर झुन्ड्याउने, म लान्न। उहाँको बेडमा फ्यालिदिएँ मैले। मृदुलालाई बाहिर पठाउनु भयो, मेरो मिटिङ छ कमलाजीसँग, मेरो कुरा छ, तिमी बाहिर जाऊ भनेर पठाउनु भयो। भाउजू आफै जानेर निस्किदिनु भयो, किनभने त्यो भाउजूले नै ठिक गरिदिनु भएको थियो रहेछ पैसा। त्यस भएपछि मैले चाहिँ नि म कुनै हालतमा लान्न, मलाई यत्रो चाहिँ नि यहाँ ऊ भइरहेछ, के अरे लिलामका कुराहरू आइरहेछ, तपाईँ खेलाची ठान्नुहुन्छ भन्ने यस्तै यस्तै कुरा भएपछि उहाँले भन्नु म छिटै दिँदैछु। प्रधानमन्त्री अब तपाईँ चाहिँ नि तपाईँले कुनै हालतमा प्रधानमन्त्री जित्नुहुन्न, तपाईँ अब दोहोऱ्याएर प्रधानमन्त्री हुनुहुन्न, कसरी दिनुहुन्छ, कसरी दिनुहुन्छ मलाई भन्नुहोस्। त्यस कारण यो मैले माया मार्नु सक्ने पैसा होइन, यहाँ मेरो मात्रै छैन सुशील दाई, म खेलाची कुरा गर्न आएको छुइनँ भनेर भनेपछि कमलाजी यहाँ 5 लाख छ, तपाईँ इन्ट्रेस्ट हाल्दै गर्नुहोस् भनेर त्यो 5 लाख रुपियाँ दाम म रेस्टरुम गएको बेला मेरो पर्समा उहाँले नै चाहिँ नि, मैले त्यो दिन अलिकति ठुलै बोकेर गएको छु भने मतलब जे होस् त्यति अटाउने हालिदिनु भएछ आफैले, मलाई थाहा छैन। त्यसपछि म यसो उचाल्छु त अलिकति गरौँ होला, के गर्नुभएको सुशील दाई, त्यो लिफाफा त खोइ मैले तपाईँको पर्समा हालिदिएँ भनेर तपाईँ यो ठिक गरिराख्नु भएको छैन, तपाईँ प्रधानमन्त्री अब कुनै हालतमा जित्नुहुन्न, जे एग्रिमेन्ट छ तपाईँहरूको जेन्टलम्यान एग्रिमेन्ट थियो कि लिखित एग्रिमेन्ट थियो केपी ओलीलाई बनाउने दिनुहोस्, तपाईँलाई किन चाहियो, तपाईँको आगे नि छैन पछि नि छैन, राष्ट्रपति हुनुहोस् भन्दा नि नमान्ने भनेर इत्यादि कुरा भएपछि 5 लाख चाहिँ नि त्यो 72 कार्तिक 5 गते मलाई दिनुभयो। मैले अब लिनै पर्यो, लिएर आएँ, छिटै दिँदैछु छिटै दिँदैछु, त्यो छिटो दिन कहिले आउँछ भनेर भनेपछि छिटै गर्छु कमलाजी भनेर भन्नुभयो। र त्यसरी ऊ भएपछि उहाँलाई चाहिँ नि फेरि त्यो उसको अपरेसन भएको, अब सरकार टुट्यो, मधेसवादीहरूसँग दुनियाँ कुराकानी, उहाँलाई कुनै दिन फुर्सद भएन, प्रधानमन्त्री हार्नुभयो। मैले भने फ्लोर क्रस गरेर आउन सक्छन्, त्यो चिज व्हिप छोड्न मिल्छ, त्यसमा पनि बाबुरामको त चाहिँ नि एकजना प्रभु शाह मात्रै हो इलेक्टेड, अरू सबै चाहिँ नि समानुपातिकबाट लिएर आएको छ, पार्टीको व्हिप उल्लङ्घन गरेर क्रस गर्न सक्छन्, यो सबै त नि यो गलत भइरहेछ सुशीललाई, तपाईँ कसरी फस्नुभयो? विजय गच्छेदारले तपाईँले उनले भनेको 5 जनालाई टिकट 56मा नदिनलाई तपाईँले दिएन भनेर चाहिँ नि तपाईँसँग त्यत्रो विद्रोह गरेर मधेसबाट चाहिँ नि चुनाव लड्नु पार्टी खोले पनि यी कुराहरू सम्झिनुहोस्। राजनीतिमा पनि विस्मृतिमा भएका कुराहरूलाई स्मृतिमा ल्याउनुहोस् सुशीललाई, तपाईँ अलिक व्यवहारिक हुन सिक्नुहोस्, यही भनेको हो, यही हो शब्द। त्यसो भएपछि अब त्यो भएर आएँ, अनिखेरि प्रधानमन्त्री त जानु नै थियो, उहाँ गयो। गएपछि अब उहाँ भएपछि मलाई चाहिँ नि बार बार फोन चाहिँ गर्नुहुन्थ्यो, अतुलकै फोनबाट लगा भनेर गर्नुहुन्थ्यो र यही कुरा हुन्थ्यो। उहाँले चाहिँ नि अब म यति चेकअप गराएर थोरै दिन लाग्ने हो, आएपछि दिन्छु भनेर भन्नुभएछ। प्रभा भाउजूले त्यो सबै पैसाहरू प्याकिङ गरेको प्रभा भाउजूले रहेछ, पछि मलाई थाहा भयो। अनि यो ओहो यत्रो पैसा रहेछ मामा, हामीलाई पनि दिनुहोस् न, हामी त्यस्तो घरमा छौँ, मलाई पनि अलिकति सहयोग गर्नुहोस् मामा भनेर भनेपछि यो पार्टीको पैसा हो, यो पार्टीको पैसा र कमलाजीलाई पनि यसैबाट दिनुपर्छ, तिमीहरूले यसमा लोभ नगर,
ए पैसा चाहिँ उहाँले तपाईँको लागि छुट्याइसक्नु भएको रहेछ, अनि किन तपाईँको हातमा परेन त त्यो पैसा?
छुट्याइसक्नु भएको रहेछ। अब सुन्नुहोस्, त्यो कसरी किन परेन भन्ने कुरा नि
ए तपाईँलाई तिर्ने अरूलाई तिर्ने उहाँले पैसा तयार पारिसक्नु भएको थियो।
तयार भएको छ। मलाई भन्नुभएको थियो, म लगायत 5 जनासँग लिएको पैसा त्यति बेलासम्म कसैले अल्झाएको छैन, उहाँको परिस्थितिले रोकिनु भयो होला।
त्यो कसले रोक्यो त्यहाँ, कसले अल्झायो त्यो?
उहाँलाई अमेरिका त्यो फलोअप चेकअपको लागि जानु पर्यो, त्यो गएर आउने बित्तिकै कमलाजीलाई म दिन्छु भनेर भन्नुभएको रहेछ। अहिले दिएर जानुहोस् न त मामा, उहाँलाई त अप्ठ्यारो छ नि, अहिले दिएर जाउँ न। त्यति बेला भाउजूको पनि गोडा भाँचिएको थियो, उहाँ लङ्गडो गोडा लिएरै जानुभएको हो। अनि हेरी आएपछि तुरुन्तै दिने हो, पर्ख अहिले यसलाई।
त्यति बेला दिइदिया भए त आनन्दै हुने रहेछ।
त्यति बेला दिएको भएदेखि यो अवस्था आउने थिएन। अब त्यो मेरो पनि दुर्भाग्य भनौँ, सुशील दाईको पनि के हो त्यो मलाई थाहा छैन। त्यति भएपछि उहाँहरू अमेरिका जानुभयो, आएपछि उहाँ मिटिङको मिटिङ, यही सरकारको र दुनियाँको मिटिङको मिटिङ हुनुभयो। भएपछि मलाई फेरि माघको 23 गते
गते समेत तपाईँलाई सब थाहा छन्, पीडा छ नि त, पीडा छ।
कण्ठ छ, किनभनेदेखि त्यो पीडा पनि छ, त्यो मेरो रियल कहानी हो त, मलाई कसरी थाहा हुँदैन। हाम्रो अधिवेशन, क्षेत्रीय अधिवेशन 22 गते, हेर्नुहोस् 22 गते मलाई हराइयो।
हजुर,
केन्द्रको यति मान्छे मेरो विरुद्धमा लागे, केही जसका जो लागेको थियो तिनीहरूका मलाई थाहा छ म को को लागेको थियो। मृदुला पनि लागेकी हुन्
सुशील कोइरालाको सल्लाहकार।
सल्लाहकार, तर सुशील कोइरालालाई थाहा छैन। उनले त्यहाँका चाहिँ 2-3 जना महिलाहरूलाई 2-3 लाख रुपियाँ दाम दिएर मेरो विरुद्धमा 6 जना महिला उठाउन लगाएको। रामचन्द्र पौडेल दाईले पनि एकजना उठाउन लगाउनु भएको रहेछ, जो एनजिओमा काम गर्थिन्।
बरु शेरबहादुरको ग्रुप लागेन होइन त? तपाईँले आफ्नै समूहको नाम, उनी त लाग्नु स्वाभाविकै थियो।
शेरबहादुरको ग्रुप पनि लागे, तर के भन्दाखेरि सिटौला यिनीहरू सब लागे। त्यस्तो भएपछि मैले अब म चुनाव लड्नु ओडामा लड्नु पर्दैन थियो त्यति बेला, किनभने म चाहिँ नि सांसद थिइनँ, तर मलाई सांसदको चाहिँ नि उसमा राखेको थियो समानुपातिकमा।
सांसद हुनुहुन्थ्यो होइन,
मलाई समानुपातिकमा आउनु पनि छैन, तपाईँले लिएर आउने कष्ट पनि नगर्नुहोस्। मैले सुशील दाईसँग झगडा गरेको थिएँ र मलाई हराइयो ओडाबाट। त मैले अटोमेटिकली म सांसदको चाहिँ नि नेम लिस्टमा भएको हुनाले भएँ होइन, तर महाधिवेशनमा हारेँ, सबै लगाएर मैले 8 भोटले हारेको, हेर्नुहोस् 8 भोटले हारेको मात्रै।
त्यहाँबाट छानिनुभयो।
र त्यति भयो, म चाहिँ नि राति नै फर्केँ। म छोरा थियो साथी, अब घरमा गयो भने बुवाले ससुराले थाहा पाउनुहुन्छ, उहाँ धेरै पीडा हुन्छ, बाबु अब घरमा नउक्ल्यौँ, यतैबाट काठमाडौँ जाउँ। मलाई धेरै पीडा भइरहेको थियो। म आएँ, आएपछि शनिबारको दिन थियो 23 गते, म राति 2 बजे आएँ, निदाएको छैन ऊ छैन। अनिखेरि 1 बजेतिर अतुलको फोन आयो। अतुलको फोन आएपछि यहाँ दाई कुरा गर्नुहुन्छ म्याडम भनेर भन्यो। के को म्याडम म्याडम, मलाई म्याडम भनेको मन पर्दैन, दिदीलाई के को म्याडम भन्ने मैले यही। अनि म मामा ऊ उहाँलाई दिन्छु, दाईलाई दिन्छु भनेर। कमलाजी के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर। एकदम सन्चै छु। के छ तपाईँ ठिक छ, तपाईँ आउन सक्नुहुन्छ, फुर्सद छ भन्छ। फुर्सदै फुर्सद छ नि सुशील दाई, अधिवेशन हराइहाल्नुभयो तपाईँका चम्चाहरूबाट, सबै भयो, के कुरा गर्नुहुन्छ तपाईँ, मैले तपाईँलाई हराउने भन्नुभयो। यस्तो यस्तो कुरा भयो। सुन्नुहोस्, तपाईँ 4:15 4:30 म कहाँ आउन सक्नुहुन्छ भनेर। किन सक्दिनँ, सक्छु नि, फुर्सदै फुर्सद छ, म आउँछु भनेर। म ठ्याक्कै 4:30 पुगेँ, 4:15 पुगेँ। माथि कोही कसले भेटिरहेको थियो थाहा छैन, दिदी हजुर एकछिन हजुरको कुरा लामो हुन्छ हजुरसँग, दाईले पनि अलिकति लामो मिटिङ गर्नुहुन्छ, हजुर म यो दुईजनालाई भेटाएपछि हजुरलाई भनेर भने। त्यति बेला हाम्रो चाहिँ सिन्धुपाल्चोकको भोगेन्द्र थापा र पाटनको चाहिँ नि ललितपुरको चाहिँ नि रमेश रिजाल हुनुहुन्न रहेछ। अनिखेरि उहाँहरूलाई भेटेपछि उहाँहरू थोरै बेर भेट्नुहुन्छ, उहाँहरू भेटेर जानुभयो।
त्यतिकैमा चाहिँ नि अर्को साथी आइदिनु भयो, केन्द्रीय सदस्य दिलबहादुर घरती आउनुभयो।
दिलबहादुर
अनिखेरि भन्नुभयो, उहाँ नि एक शब्द बोल्नु भएको छैन, म पनि बोलेको छैन, हामी एउटै सिटमा बसिरहेछौँ। अनिखेरि जब चाहिँ नि उहाँले भन्नुभयो, कमलाजी कमलाजी म 2 मिनटभन्दा बढी भेट्ने होइन, उनीहरू निस्केपछि म गएर म यतैबाट जिल्ला जान्छु, पर्सि चाहिँ नि जिल्ला अधिवेशन छ 25 गते भनेर भन्नुभयो। हुन्छ भनेर भने। उहाँ साँच्चै 2 मिनटमै निस्किनु भयो। अनिखेरि कमलाजी तपाईँ जानुहोस् भनेर भन्नु, सुशील दाइले माथिबाट बोलाउनु भयो, गयौँ। अनिखेरि हाम्रो धेरै लामो कुरा भयो, धेरै डिस्कसहरू भयो, अधिवेशन फेरि म लड्छु, मलाई सहयोग गर्नुहोला इत्यादि कुराहरू भयो। मलाई डाटा निकालिदिनुहोस्, 75-77 जिल्लाको कति भोट आउँछ, तपाईँका यत्रा केन्द्रीय सदस्य, तपाईँका विश्वास पात्रहरू छन्, म केही न केहीको कहीँ न कहीँको मान्छेले मैले के भन्नु, यस्ता कुराहरू धेरै भए। र उहाँ बहुत बिरामी हुनुहुँदैछ, एकदम उहाँको सास फेराइ नै चाहिँ नि त्यो अस्वाभाविक।
अस्वाभाविक,
र तपाईँलाई त थाहा छ नि, पहिला पहिला हाम्रा बाउबाजेहरू हुक्का खान्थे नि त,
हजुर, आवाज आउने
आवाज आउने, गुडगुडाउने, होइन?
त्यस्तो थियो।
त्यस्तो होइन, पानी नभएको हुक्कामा तान्दाखेरि कस्तो गर्छ, स्वाइँ स्वाइँ गर्छ। पानी नभएको हुक्का खाएको जस्तो चाहिँ नि उहाँको सास फेराइ त्यस्तो थियो। जाडो बहुत मान्ने, हिटरको नजिक बस्न चाहने, हिटर कमलाजी तपाईँ जाडो भयो, यो त माघको बेला छ, त्यस्तो गरेर तपाईँ हिटरमा धेरै बस्नु हुँदैन, मुख कालो भएको थियो, यो चाहिँ नि यत्रो यत्रो फोको यसरी झुन्निएको थियो। मैले भने देख्ने बित्तिकै तपाईँ के गरेको यो सुशीललाई, तपाईँ त चाहिँ बिरामी यस्तो अस्वस्थ हुनुहुनेछ, तपाईँ किन हस्पिटल नगएर चाहिँ बस्नुभएको? होइन ठिक छ, डक्टरले हेरिरहेछ भनेर भन्नुभयो इत्यादि कुरा भयो। 7:30 बजेसम्म, रातिको 7:30, माघको बेला कस्तो भयो होला, म फेरि गाडीले चलाएर आउनु छ। त्यसपछि मैले भने अब यो सबैको कसले भ्रष्टाचार गर्यो कसले के, मलाई नभन्नुहोस्, मृदुलाले पनि मलाई यसरी धोका दिई यस्तो भनौँ न, उति बेला त तपाईँलाई ऊ नै अमेरिकादेखि बोकेर आउनुभयो। कमलाजी म तपाईँलाई यही कुराको लागि बोलाएको, पर्सि 26 गते मृदुला पनि फर्किन्छ र तपाईँ फर्स्ट आवरमा होइन सेकेन्ड आवरमा कुनै पनि बेला आउनुहोस्, तपाईँको म पैसा रेडी गरेको छु भनेर भन्नुभयो। मलाई लाग्छ घरिघरि अतुल आइराखेको थियो, कहिले फोन आयो यो नउठाइ भएन भन्ने यताउति सुशील दाइले हप्काएर पठाइराख्नु भएको थियो। मैले विशेष गरेर एउटा फोन चाहिँ अत्यन्त जरुरी 2-3 पटक आइसक्यो भनेपछि दाइ तपाईँ उठाउनुहोस्, तपाईँ नबोल्नुहोस् नबोल्नुहोस्, त्यो कसको फोन हो, तपाईँ उठाएर सुन्नुहोस् मात्रै भनेर भनेको बारा जिल्लाको मथुरा के अरे उमाकान्त चौधरीको रहेछ। उनीहरूको त्यो अधिवेशनका लफडा थियो, त्यहाँ अधिवेशन भइरहेको थिएन, त्यो विषयमा चाहिँ नि कुरा गर्नु रहेछ। र राधेश्याम अधिकारी निर्वाचनको अधिकृत, उहाँको फोन रहेछ, उहाँले कुरा गर्नुभयो। तपाईँहरू मैले भनेको त टेर्दै टेर्नुहुन्न भन्ने शब्दहरू भन्नुभयो। मैले नबोल्नुहोस् सुन्नुहोस् भनेर भनेपछि अनि झन्डै 10 मिनट जस्तो कुरा गरेपछि फोन राख्नु, अब कसैको फोन आयो भने मलाई नपठा भनेर भन्नुभयो। अतुल गयो, ढोका लागिराखेको छ र मैले तपाईँलाई बोलाउनकै लागि उ गरेको, तर पर्सि 26 गते पनि लाग्यो भनेपछि मलाई के लाग्यो भने तपाईँ मलाई यस्तो नगर्नुहोस्, आज शनिबारको दिन छ, तपाईँको भतिज नै चाहिँ नि तपाईँको पिए छ नि, किन मृदुलालाई चाहिँ नि तपाईँलाई चाहिँ नि चाहिएको बेलामा त चाहिँ नि अमेरिकामा डलर कमाएर बसेकाले त दिएनन्, तर आज किन मृदुलालाई साक्षी राखेर लिनुभएको थियो मसँग, नेतालाई साक्षी राख्नु भएन, अहिले मृदुलालाई साक्षी। होइन होइन त्यस्तो होइन, थाहा छैन, केही थाहा छैन, किन के
के कारण थियो मृदुलाबाट अनुमति लिनुभयो? उहाँले रोके उहाँले हो कि जस्तो लाग्यो पहिला अमेरिका।
अब के हो थाहा छैन। सुन्नुहोस्, मलाई केही पनि थाहा छैन, उहाँले त्यसो भन्नु, मैले यो भने होइन, अहिले उसलाई राखेर मलाई चाहिँ पैसा फिर्ता गर्नु पर्यो, राख्नुहोस् न तपाईँको पार्टीको को को राख्नुपर्छ भनेर भने होइन होइन त्यस्तो होइन कमलाजी भने कस्तो हो त, मेरो त कुरा गर्ने तरिका यही हो। मैले भनेपछि यस्तो कुराहरू भयो। अब तपाईँलाई मैले पर्सि दिँदैछु, अहिले तपाईँको भतिजो नै चाहिँ नि तपाईँको पिए छ भनेपछि
भनेपछि यो तपाईँको यहाँसम्म कुरा सुन्दाखेरि नि, जस्तो अमेरिका जाँदा पनि उहाँले पैसा हुँदा हुँदै पनि दिनु भएन, त्यो पनि पर्सि भन्नुभयो, पैसा त्यहीँ हुनुपर्छ पक्कै पनि। उहाँलाई दिनलाई कतै न कतैबाट सुशील कोइरालालाई चाहिँ रोकावट रहेछ भन्ने चाहिँ बुझेँ है मैले,
अब सुन्नुहोस्, त्यो भगवान् जान्दछन् या सुशील कोइराला जान्नुहुन्थ्यो मलाई थाहा छैन, होइन।
तर आशंका गर्ने ठाउँ भयो।
मैले जिन्दगीमा म झुट बोल्न पनि जान्दिनँ, मैले झुट बोल्ने भनेको सिकेकै छैन, होइन। त्यो अवस्थामा म जे भन्दैछु यो तपाईँलाई केही लामो हुनसक्छ, मैले विस्तृत रूपमा भनेको, आज तपाईँले मेरो गाँठो फुकाउँछु भनेर भन्नुभयो, त्यसकारण म भन्दैछु, सुन्नुहोस्।
म अरू सन्दर्भ कुरा गरौँला भनेको थिएँ, यो थोरै भने त अब म यसैमा जाने भइहाल्यो।
अब के भन्दाखेरि त्यसले गर्दाखेरि त्यो पैसा पर्सि तपाईँ सेकेन्ड आवरमा म फोन गर्छु, फोनै गर्नु पर्दैन, तपाईँ कुनै पनि बेला आउनुहोस् भनेपछि म अब कति लप्टा गर्ने, म आएँ। आएपछि मलाई लाग्छ भर्याङ ओर्लिँदै थियो अतुल, कहीँ अतुलले त्यो कुरा सुनेको थियो कि, आजकल मलाई बढी शङ्का लाग्छ अतुलले सुनेको थियो कि। त्यसकारण रमेश दाईले भन्नुभयो त्यो कुराका कारण सुशील कोइरालाको अस्वाभाविक मृत्यु भयो, उहाँ त्यति छिटै जाने त हुँदै होइन। हेर्नुहोस्, केही जीर्ण हुनुहुन्थ्यो होला
तर बिरामी त सबै हुन्छ नि।
तर बिरामी त हुनुहुन्थ्यो। मैले शेखर कोइरालालाई फोन गरेर भने, शेखर दाईलाई होइन, भोलिपल्ट विराटनगर हुनुहुन्थ्यो, मैले भने सुशील दाई त्यस्तो बिरामी हुनुहुन्थ्यो, हजुरहरूले चाहिँ अफिस के अरे हस्पिटल नगरेर दुई मिनटको हस्पिटल पनि नपुर्याएर के किन यसरी घरमा राखेको दाई, सुशील दाईको अवस्था त एकदमै उहाँलाई अहिले केही हुने भन्दा पनि तर उहाँलाई पीडा भइरहेछ, सास फेर्न गाह्रो छ, यस्तो अवस्थामा होइन त्यो किन नलगेर राखेको हुन्, म पनि यहाँ छु भनेर भन्नुभयो।
त्यही बेलै
त्यतिकै भयो। त्यसपछि उहाँ 25 गते राति त 3:30 बजे उहाँ रातभरि चाहिँ न्युज लाएर सुत्ने, एफएम आउँछ नि त, इमेज समाचारमा उहाँले सुन्नुभएछ 3:30 बजे। मलाई कचकचाएर कमला कमला सुशील दाई बित्नुभयो सुन त भनेर भन्छ। कहाँ त्यस्तो हुन्छ, कहाँ त्यस्तो हुन्छ, सुशील दाई त्यसरी बित्ने नै अवस्थाको त हुनुहुन्थेन भनेर भने। सुन्न सुन्न अब हेडलाइन भन्यो, अब ऊ सुन्छु त त्यस्तो। 5 बजे हामी पनि पुग्यौँ सबै, अब को कोलाई खबर भयो गयो। 5 बजे म पनि पुगेँ, 5 5:30 अब जिल्ला राम हेर्नुहोस् है, त्यसको चाहिँ नि 2-3 दिन उनीहरू क्रिया बसेको बेलामै मैले सबै कुरा यो कुराहरू गरेको छु। शशाङ्क कोइरालाले के भन्नुभयो, यस्तो सुशील दाईको कमजोरी नै यही हो, आफ्नो निकटको साथीहरूलाई बाहेक उहाँ पैसाको मामलामा कसैले कसैसँग कुरा गर्नुहुन्न। ठिक छ कमलाजी, हामी छौँ, म छु।
उहाँ त्यति बेला महामन्त्री हुनुभएको थिएन होइन, पार्टीको एउटा नेता हुनुहुन्थ्यो।
महामन्त्री हुनुभएको थिएन, अधिवेशन आउँदै थियो, नेता हुनुहुन्थ्यो, हामी छौँ। यति बेला सुशील कोइरालाको बहिनी शशि शर्मा, विजय कोइराला भाइ, कान्छो भाइ दुवैजना हुनुहुन्थ्यो। मैले यो कुराहरू शशाङ्क कोइरालालाई, कमलाजी तपाईँले यो कुरा गर्नै पर्छ ल हिँड्नुहोस् भनेर शशि शर्माले नै मलाई लिएर जानुभएको।
अब एकपल्ट मैले यहाँलाई रोकेँ यहाँनिर, जस्तो तपाईँको पैसा रोकिएको विषय अहिले सार्वजनिक भयो, तर सुशील कोइरालाको मृत्युको आसपासमा उहाँको दराजमा थुप्रै पैसा थियो, महाधिवेशनको लागि हो अथवा के का लागि हो पैसा राख्नु भएको थियो, त्यो पैसा गायब भयो भन्ने समाचारहरू आए।
र अब यो पैसा रोकेकोमा हेर्नुहोस्, अब सुन्नुहोस्,
त्यो के थियो त्यो वास्तव?
अब त्यो मलाई थाहा छैन, गायब गरियो, शशाङ्कले लिए के गरे। अब अतुललाई चाहिँ नि भाउजू प्रभा भाउजूले कुरा गर्दाखेरि सुन्नुहोस्, अब धेरै त खै मलाई लाग्दैन, मलाई किनभनेदेखि सुशील कोइरालाले कहाँबाट लिएर आउने पैसा।
त्यहाँ त धेरै पैसा थियो अरे,
तर एउटा कुरा के भन्दाखेरि मलाई दिनको लागि र केही पैसा हुनसक्छ, किनभने प्रधानमन्त्री छुटिरहँदाखेरि त केही उहाँका चाहिँ नि सारा चाहिँ नि ऊ आउन सक्छ।
अनि तपाईँहरूले तिर्नका लागि तयार थियो होला क्या त्यो, अरू अरूले
र एउटा सङ्ख्या पार्टीका अहिलेका नेताहरूले केमा गरेको छन् भनेदेखि उहाँलाई दोहोऱ्याएर चुनाव लड्नको लागि कुनै एम्बेसीले पैसा धेरै दिएको थियो, त्यो पैसा थियो भनेर चाहिँ नि अहिले शेरबहादुर लबीहरूले त्यो चाहिँ नि अनुमान लगाएका छन्। केहीले मलाई पनि भनेको थिए, तर मलाई थाहा छैन। हेर्नुहोस्, सुशील कोइरालाले पैसा लिएर टिकट भोट सांसद किन्नको लागि पैसा दियो होला लियो होला, अब त्यो हामीभन्दा धेरै टाढाको कुरा मलाई थाहा छैन। मसँग भएका कुरा यति नै हुन्। र सुशीललाई बितेपछि त अब त म त 6 महिनासम्म त म त आकाश खसे धरती फाटे जस्तो अवस्थामा भएँ है।
खसे जस्तो।
त्यस्तोमा दाइ र चाहिँ नि छोराहरूले मलाई चाहिँ केही होला डिप्रेसन होला के होला भनेर मलाई बहुत छोड्दै छोडेनन्, सम्झाए। तर म एउटा आत्मबल रहेछ भनौँ न, अब जे होस् म आजसम्म धेरै पीडामा भए तापनि तपाईँहरूसँग यति त बोल्न सकेको छु हाँसी खुसीमै, होइन।
तपाईँलाई पार्टीले फिर्ता गर्ला भन्ने लाग्यो। त्यसपछि
त्यसपछि शेखर दाईसँग कुरा भयो, यो कुरा त धेरै भयो नि कोइरालाहरूसँग। अनि शेखर दाईले भन्नुभयो यो पार्टीले
यो अनौपचारिक रूपमा कुरा भयो, तपाईँले औपचारिक रूपमा निवेदनै दिएर त
हजुर निवेदन बादमा दिए, पछि दिएको। अनिखेरि मलाई चाहिँ नि शेखर कोइरालाले शेरबहादुरजीलाई कुरा गरिदिइसकेपछि शेरबहादुरजीलाई पहिले थाहा रहेछ, उहाँले चाहिँ नि मेरा जिल्लाको चाहिँ नि कमला पन्त र उसलाई गोर्खा हेलिकप्टरमा जाँदाखेरि त्यहीँ पनि भनिसक्नु भएको रहेछ।
सुशील कहाँबाट थाहा भयो त उहाँलाई?
मलाई कमला पन्तले भनेर थाहा भयो पछि,
होइन, शेरबहादुर देउवालाई कसले भन्यो जुन कुरा सुशील कोइरालाले अत्यन्तै
उसले लक्ष्मण ढकालले भन्नुभएको रहेछ, पछि थाहा भयो। अनिखेरि त्यो भएपछि पैसा दिने कुरा भयो र मलाई 73 कार्तिक 5 गते केन्द्रीय समितिको बैठक थियो। म अघिल्लो दिन कमलाजी तपाईँ जानुहोस्, शेरबहादुर दाईले बोलाउनु भएको छ, तपाईँ जानुहोस्।
कसले भन्यो?
म गएँ उहाँ कहाँ, शेखर दाईले, शेखर दाईको पिएले, दिदी तपाईँ दाईको कुरा भइसक्यो, तपाईँ जानुहोस् भनेर भने म उहाँ के अरे यो उहाँको होइन, उहाँको चाहिँ निवास बुढानीलकण्ठ गएँ, कुरा भयो।
कसले भन्यो तपाईँलाई त्यो? सानेपा बुढा नीलकण्ठ,
उहाँले चाहिँ नि ऊ भन्नुभयो भोलि केन्द्रीय बैठक छ, तिमी त्यहीँ आऊ 11 बजे कमला भनेर धेरै राम्रो मिठो कुरा गर्नुभयो।
हजुर,
म इन टाइममा गएँ, त्यहाँ चाहिँ नि मिटिङ चलिराखेको मिटिङलाई रोकेर करिब चाहिँ नि पौने घन्टा 1 घन्टा मलाई समेत राखेर 5 जना शीर्ष नेताहरू बसेर, सुन्नुहोस्,
देउबाको घरमा
बाल यहाँ सानेपा पार्टी कार्यालयमा उहाँ विदेशीहरूले लिएर राख्ने रुममा मलाई चाहिँ नि एकदम चाहिँ नि यति सम्मानका साथ कर्मचारीहरूले सचिवहरूले लिएर गए, माथिबाट बोलाउनु भयो दाइले, लिएर गए।
ए सानेपा पार्टीका
हामी बस्यौँ र धमाधम ती 5 जना आए शीर्ष नेता। आज तपाईँ शीर्ष नेताको चरित्र हेर्नुहोस्, पख्नुहोस्,
शीर्ष नेता भनेको तपाईँले यहाँ बोधार्थ दिएकाहरू
होइन सुन्नुहोस्, रामचन्द्र पौडेल, म भन्छु रामचन्द्र पौडेल, शशाङ्क कोइराला, सीतादेवी यादव,
कृष्ण सिटौला
कृष्ण सिटौला,
सभापति शेरबहादुर,
सभापति शेरबहादुर दाई म
शेखर कोइराला पनि हुनुहुन्थ्यो।
हुनुहुन्थेन, शेखर कोइरालालाई बोलाउनु भएन, प्रकाश मानलाई नै बोलाउनु भएन। यति 5 जना बसेर सबैको पोजिटिभ कुरा भयो। रामचन्द्र दाईले पनि के भन्नुभयो, राष्ट्रपतिज्यूले, अहिलेको वर्तमान राष्ट्रपतिज्यूले, कमलालाई त व्यक्तिगत रूपमा त पर्नु आपत पर्यो नि, यो त चाहिँ नि उ गर्नुपर्छ। शशाङ्कले त्यही भने, सिटौलाले त्यही भने, सिटौलाजीले होइन उहाँलाई दिन बोलाएकै रहेछ नि, बोलाइसकेको रहेछ नि त, दिनुपर्छ। पार्टीले गर्नु, पार्टी सार्टी केही पनि भन्नु भएन, दिनुपर्छ। शशाङ्क उहाँलाई व्यक्तिगत रूपमा धेरै अप्ठ्यारो परेको छ भनेर त्यति बोले शशाङ्कजीले। त्यति भएपछि तिमी 2 मिनट बाहिर जाऊ त कमला, म फेरि बोलाउँछु भन्नुभयो सभापतिज्यूले।
त्यो चाहिँ किन रहेछ?
शेरबहादुर दाइले अब के भन्दाखेरि अब दिने नदिने त कुरै सवालै भएन, दिने निर्णय उनीहरू मात्रै बसेर, तर अब आजै त होइन भन्ने अब के कुरा भयो, दिनुपर्छ भन्ने सबैको चाहिँ ऊ भइसकेपछि अनि मलाई फेरि 2 मिनटमै बोलाउनु भयो। मलाई फेरि उसले लिएर गएँ। अनिखेरि सबै उठिसक्नु भएको रहेछ। कमला ल ठिक छ, अब तिमी अहिले जाऊ, म 2 3 4 दिनमा तिमीलाई खबर पठाउँछु, म बोलाउँछु, अहिले तिमी जाऊ ल, अब मलाई मिटिङ पनि धेरै बेर भइसक्यो रोकेको भनेर भन्नुभयो। मैले भन्दा 2-2 वर्ष त भइसक्यो होइन, अब 3-4 दिन मैले शेरबहादुर दाई सभापतिले भनिसकेपछि नरोकिने कुरा भएन। त्यसपछि हेर्नुहोस्, अब त्यसपछि यहाँ बहुत बहुत बुनियो होला, खिचडी पाक्यो, कहाँ कहाँ कहीँ पनि पाकेन, खिचडी पाक्यो, बुढानीलकण्ठमा पाक्यो, उहाँको घरमा, उहाँको चाहिँ नि अब आफ्ना चाहिँ नि निकटका,
खिचडी पाक्यो, कहाँ कहाँ पाक्यो, कसरी पाक्यो? देउबाको घरमा को को हुन् तपाईँलाई त थाहा होला नि त। अब त यति भनिसकेपछि तिनीहरूको नाम गोपेर
अब थाहा छ यो रोकिएको। हेर्नुहोस् शेरबहादुर दाई, हेर्नुहोस् हामी त नेविसङ्घदेखि हामी नेता मानेको, अहिले पनि मेरो वरिष्ठ मेरो सभापतिज्यूलाई म मान्छु, तर यति विघ्न बिगारेको छन् कि शेरबहादुर देउवालाई कि उनको केही चल्दै चल्दैन। त्यसपछि यहाँ सुन्नुहोस्, यो धेरै धेरै खिचडी पाकेछ।
कसले रोके त्यो तपाईँको पैसा?
अब शेरबहादुर दाइले मलाई 3-4 दिनमा बोलाउँछु भन्नुभएको छ, त्यहाँ कसकसका कुरा पर्यो र रोकियो। हेर्नुहोस्, त्यसपछि मैले फेरि फागुनको, त्यही सालको फागुनको 20 गते चाहिँ नि अर्को निवेदन दर्ता गरेको छु।
20 गते
यो निवेदन शशाङ्क कोइरालाले यतिको लेखे हुन्छ भनेर नि उसले हेरिसकेपछि मात्रै चाहिँ नि दर्ता गरेको यो निवेदन। यसरी चाहिँ नि बोलाउँछु भनेको त चुपचाप लाएर बसे। पछि मलाई दोस्रो निवेदन पेश गरिसकेपछि थाहा भयो, सुन्नुहोस्, 20मा दोस्रो निवेदन पेश गरिसकेपछि मेरो चाहिँ नि भेटघाट भयो, सबै भयो।
2074 असोज 20 मा दोस्रो निवेदन।
म भनिरहेँ पर्ख न पर्ख, म छलफल गर्दैछु। दाजु छलफल त टुङ्गिसकेको छ, अब के को छलफल? मलाई 3-4 दिनमा बोलाउँछु भन्नुभएको, बोलाउनु भएन भनेर पर्ख न म गर्दैछु इत्यादि भनेर शेरबहादुर दाइले टार्नुभयो र उहाँलाई रोक्ने चाहिँ नि 5 जना व्यक्तिहरू।
को को हुन् तिनीहरू?
म तपाईँलाई आज प्रष्ट नाउँ भनिदिन्छु, किनभनेदेखि यो एउटा
अब यो तपाईँले गाँठो धेरै दिन राख्नु जरुरी छैन।
छैन। अब सुन्नुहोस्, प्रमुख यसको रोक्ने रोकाउने प्रकाश शरण महत,
शेरबहादुर देउवाको विश्वास पात्र,
विश्वासपात्र, अब तपाईँहरूलाई थाहा छँदैछ, आरजु भाउजू
शेरबहादुर देउवाको धर्मपत्नी,
धर्मपत्नी, पूर्णबहादुर खड्का,
शेरबहादुर देउवाको विश्वास पात्र उपाध्यक्ष, उपसभापति,
केही विमलेन्द्र निधि, बालकृष्ण खाँड, यतिले कोइरालाले लिएको हामीले किन दिनु पर्यो, तपाईँ चाहिँ नि बढी लिबरल हुनुहुन्छ इत्यादि किसिमले चाहिँ नि प्रोभोक गरेछन् शेरबहादुर दाईलाई। आजसम्म रोकिनुको पछाडि यो 5 जना चाहिँ नि कारक हुन्। र मेरो दाबी सुशील कोइरालाले तपाईँ चाहिँ नि यो ऋषिकेश तिवारी उहाँको चाहिँ नि सभापतित्व कालमा प्रमुख पार्टीको प्रमुख कार्यालय सचिव हुनुहुन्थ्यो, उहाँले 8 करोड 50 लाख को चाहिँ नि चेकबुक पासबुक शेरबहादुर दाई सभापति भएपछि अब मलाई निकालिहाल्छन् भनेर उहाँले राजीनामा दिएर निस्किँदाखेरि उहाँले चाहिँ नि त्यो पैसा 8 करोड 50 लाख रुपियाँ दाम
प्रमुख कार्यालय सचिव शेरबहादुरलाई हस्तान्तरण।
हस्तान्तरण गरेर उहाँ निस्किनु भएको छ। ऋषिकेशजीसँग सोध्नुहोस् तपाईँलाई यो कुरा। त्यसपछि मैले त निवेदनमा भने यो त चाहिँ नि सुशील कोइरालाले त व्यक्तिगत रूपमा त लिएको होइन नि, सुशील कोइराला के को लागि चाहिन्छ?
न छोरा छ, न छोरी छ, न श्रीमती छ।
न छोरा श्रीमती छ न केही छ, उनको लागि के घर बनाउनु छ र के गर्नु छ र उनले लिन्छन्? चुनावको लागि लिएको पैसा म लगायत 5 जनासँग लिएको छ। तिलक राणा भाट एकजनाको पैसा चाहिँ नि मलाई नै सोधेर कमलाजी तपाईँलाई चाहिँ नि केही समय केही दिन तिलकलाई बेर भएछ, म तिलक राणा भाटको पहिला तिर्दिहाल्छु।
उहाँले पाउनुभयो, उहाँले
उहाँले पाउनुभयो। पछि चाहिँ नि शेरबहादुरजी कस कसले सोद्धाखेरि मैले पाएँ भनेर भन्नुभयो अरे। मलाई सुशील कोइरालाले तिलक राणा भाटको पैसा दिएको उहाँले नै भन्नुभएको छ, थाहा छ। अब यस्तो भएपछि सुशील कोइरालाले लिएको 100 जनालाई हामीले गर्ने हो, खर्च दिने हो, 140 जनालाई 60% उहाँलाई दिने, हामी किन दिने? यिनीहरूको शब्द यही हो र मेन भाउजूले रोकेको हुन् यो। हेर्नुहोस्, अहिले तपाईँहरू राष्ट्रिय भाउजू भन्नुहुन्छ नि, यो पैसा नदिनुको पछाडि यो 5 जना र अब त्यसमा पछि अरू को को थपिए त मलाई थाहा छैन, मेन जड यो 5 जना हुन् र यिनीहरूले उ गरेनन्।
भनेपछि काङ्ग्रेसभित्र
शशाङ्क कोइराला भन्ने मान्छे बिपीको छोरा भन्न त्यति लायक देखिएनन्। आज तपाईँले जुन गाँठो भन्नुभयो, मैले यसै बोल्नु नै परेपछि सत्य र तथ्य कुरा मैले बताएँ, यति नै हो। यसरी नै मेरो 10 वर्ष म
अब यो ब्याजकै हिसाब गर्ने हो भने कति भइसक्यो होला? तपाईँले कति पीडा बिहोरी राख्नु भएको छ? एउटा नेपाली काङ्ग्रेसलाई हामीले बाहिर चिन्दा सर्लक्क एउटा प्रजातान्त्रिक पार्टी, पारदर्शी पार्टी, अरूको न्यायका लागि बोल्ने पार्टी भनेर हामी बुझ्छौँ। नेपाली काङ्ग्रेसका लागि यहाँले, यहाँको परिवारले आजसम्म रगत पसिना बगायो। त्यही नेपाली काङ्ग्रेसबाट पीडित हुँदा पनि तपाईँ काङ्ग्रेस छोडिराख्नु भएको छैन। हल्ला चल्यो बिचमा काङ्ग्रेस छोडेर अन्तै लागिन् भनेर, त्यो पनि यहाँले प्रश्न पारिसक्नु भएको छ। त्यही काङ्ग्रेस तपाईँलाई अन्याय भएको त काङ्ग्रेसकै नेतृत्वबाट हो नि। शेरबहादुर देउवाले दिन खोज्दा पनि तपाईँले 5-5 जनाको नाम लिइसक्नुभयो नि। एउटा काङ्ग्रेसको निष्ठावान जुझारु यो स्थिति, यो लेभल, यो तहमा आएको नेतृत्वको त हालत यो छ।
त्यो पनि सङ्गठनको
सामान्य जनताको हालत के होला? काङ्ग्रेसभित्र त्यो सामान्य एउटा भोटर, एउटा क्रियाशील सदस्यको हालत के होला हेर्नुहोस् त। यो काङ्ग्रेस पार्टीको मुकुन्डो करतुत आज उदाङ्गो भएन? तपाईँलाई अझै काङ्ग्रेस हुँ भनेर हिँड्न गर्व छ,
यो उनीहरूले खोजेको हो। हेर्नुहोस्, यो मैले त चाहिँ नि सार्वजनिक रूपमा आजसम्म बोलेको थिइनँ, तर मैले पार्टीलाई चाहिँ नि मैले धम्क्याइ नै राखेको थिएँ, धम्की भनौँ कि मैले अनुरोध गरिराखेको थिएँ।
तर हामी जोरदार
र यसको प्रमुख यो पैसा दिएको हो भन्ने प्रमुख पात्र उहाँलाई थाहा छ, हाम्रो पूर्व मन्त्री काठमाडौँ जिल्लाको भीमसेन दास प्रधान, उहाँ पनि एक प्रकारको प्रत्यक्षदर्शी हुनुहुन्छ। उहाँले
कसरी थाहा छ होला?
पैसा दिन गएको अवस्था, त्यसको विवरण उहाँलाई थाहा छ र उहाँले भन्नु पनि भएको छ सबैलाई।
होइन, हामी जोरदार माग गर्छौँ कि हामी पनि के व्यक्तिगत तर्फबाट एउटा सञ्चारकर्मीको हिसाबले तपाईँलाई भएको अन्याय, नेपाली काङ्ग्रेससँग त्यो 1 करोड नभएको पनि होइन, नेपाली काङ्ग्रेससँग पैसा नभएको पनि होइन, शेरबहादुर देउवाले बुढा नीलकण्ठको जग्गा बेचेर दिनुपर्ने पनि होइन, अहिले आरजु देउवाले आफ्नो तलबको गाँस काटेर दिनुपर्ने पनि होइन, जति पदाधिकारी अघि नाम लिनुभयो जो जो मुख्य मान्छे, उनीहरूले आफ्नो सम्पत्ति, आफ्नो पैतृक सम्पत्ति बेचेर दिनुपर्ने पनि होइन।
होइन
उनीहरूले यही देशको चन्दा उठाएको पैसा हो नि पार्टीले उठाएको, यही देशको व्यापारीसँग उठाएको, यही देशको सांसद नेतासँग लेबी उठाएर काङ्ग्रेसको जम्मा भएको पैसा यदि कमला थापालाई तिर्दैनन् भने काङ्ग्रेसका नेताहरूले जनताको अगाडि गएर मुख कसरी देखाउने भने क्या आफ्नै पार्टीको नेता कार्यकर्तालाई करोडौँ रुपियाँ ठग्न मिल्छ काङ्ग्रेसले?
अब मलाई अब भन्नुहोस् अब यो
यो काङ्ग्रेसबाट यो देशका जनताले कहिले शास्तिबाट कहिले मुक्ति पाउँछन्?
अवस्था सुन्नुहोस्, यही अवस्था र यही व्यवस्था रहिरह्यो भने नि जनताले दुःख त पाइ नै सकेका छन्। म जस्ता कार्यकर्ताहरू लाखौँ छन्, ती कार्यकर्ताहरूले पनि बहुत पीडा बोकेर जानेछन्।
आज त मुकुन्डो उदाङ्गो भयो नि त काङ्ग्रेसका नेताहरूको त,
हेर्नुहोस् है, तर यिनको मुकुन्डो, यिनलाई लाज शरम छ कि छैन मलाई थाहा छैन। शेखर कोइरालाले मलाई बार बार कमलाजी प्लिज, मैले चुनावको बेलामा अस्ति 79 को चुनावमा पनि मैले चाहिँ नि सबलाई लेखेर पठाइदिएको छु, त्यो लेखेर पठाइदिएको छु, म फल यस्तो गर्छु यस्तो गर्छु लो गर्नुहोस् भनेर चाहिँ मैले भनेको छु। शेखर कोइरालाले विराटनगरबाट मलाई फोन गरेर के भन्नुभयो, कमलाजी तपाईँ अहिले केही पनि नगर्नुहोस्, मैले गरेको भन्छन्, मैले गराएको भन्छन्, तपाईँले अहिले केही नगर्नुहोस्, प्लिज मेरो मुख हेर्नुहोस् भनेर चाहिँ नि उहाँले भन्नुभयो। तपाईँको मुख हेरौँ कि मेरो समस्या हेरौँ दाइ? होइन, मलाई चुनाव लड्नको लागि, चुनाव जित्नको लागि तपाईँले पनि गर्नु सक्ने सहयोग गर्नुहोस्, म छु। म तपाईँसँग व्यक्तिगत रूपमा लिने मान्छे होइन नि दाजु। म आफ्नो इमान्दारिता चाहिँ यसरी चाहिँ नि मलाई भोक लागेको छ भनेर म जे पाएँ त्यही खाने र थकै लाग्यो भनेर जहाँ पाएँ त्यहीँ थ्याच बस्ने मान्छे होइन। यो कुरा तपाईँलाई थाहा छ। होइन होइन, साथीलाई परेको सहयोग अप्ठ्यारोमा आज चाहिँ नि 8-7 वर्ष भइसक्यो, साथीलाई परेको अप्ठ्यारो थाहा भएन। आज चुनावको बेलामा तपाईँ चाहिँ नि मलाई यो बदनाम नहोस् कोइरालाहरूको भनेर चाहिँ नि उ गर्नुभएको। तपाईँहरू बदनाम नहोस् भनेर चाहनुहुन्छ भने पार्टीलाई चाहिँ नि किन भन्नुहुन्न? तपाईँ त चाहिँ नि इतर पक्षको चाहिँ नि प्रमुख नेता, तपाईँ किन भन्नुहुन्न? तपाईँसँग 40% को चाहिँ नि ऊ छ, त्यो तपाईँले हामीले भाग लगाएको होइन, गिरिजाबाबुले चिरा पारेर दिनुभएको। त्यस कारण भन्दाखेरि प्लिज अहिले तपाईँ केही नगर्नुहोस्, मलाई चुनाव यति चुनाव सकिन दिनुहोस्, हामी छौँ साथीलाई परेको अप्ठ्यारोमा, साथीले गर्दा। त्यो सुशील शेखर कोइरालाले पनि चुनाव जितेर आएपछि 9-9 महिनासम्म 9-9 महिनासम्म मलाई भेट्दै भेट्नु भएन।
आजसम्म कुरो छैन।
म फोन गरिरहेँ, विभिन्न कुराहरू छन्, पैसाको मात्रै कुरा छैन। म उहाँसँग पैसाको मात्रै कुरा गर्ने थिइनँ कहिले पनि। तर मेरो श्रीमानले चाहिँ नि त पैसाको मात्रै कुरा नगर त, अनि त्यही भएर पनि फोन नउठाएको होला भनेर मलाई गाली गर्नुहुन्थ्यो। हेर्नुहोस्, त्यसपछि पोहोर नवरात्रि सुरु हुनुभन्दा अगाडि मेरो छोरालाई बोलाएर एउटा सानो टोकन मनी उहाँले दिएर पठाउनु भएछ, जुन आजसम्म मलाई भन्नु पनि भएको छैन, तर जति दिनुभयो त्यो एकदमै चाहिँ नि उहाँले भिखको रूपमा दिनुभयो। म त्यस्तो भिखारी चरित्रको मान्छे होइन, किनभने हामी हेर्नुहोस् आफ्नो वचन खेर फ्यालेर लल्लरी गाएर हिँड्ने मान्छे नि हो। यो कुरा कमला पन्तले पनि राम्रोसँग भनेकी रहेछन् केन्द्रीय समितिमा। त्यस्तो सानोतिनो रकमको लागि कमला थापा गिडगिडाएर हिँड्ने मान्छे होइन, त्यसकारण पार्टीले दिनुपर्छ भने केन्द्रीय समितिमा चाहिँ ती कुराहरू हुँदाखेरि एकजना मान्छे दुईजना मान्छेले चाहिँ सख्त विरोध गरेको छन्।
दिनुपर्छ भनेको
नेपाल कत्रो छ र दिनु हामीलाई थाहा छैन किन दिने भने आनन्द ढुङ्गाना उहाँ
दिनुपर्छ, कुनै बेला सुशील कोइरालाको पछि नै हुनुहुन्थ्यो
सुशील कोइरालाको धेरै पछि जब किसुनजीको डेथ पछि मात्रै चाहिँ बिस्तारै चाहिँ सुशील कोइराला कहाँ आउनुभएको, 12औं महाधिवेशनमै उहाँ छोडेर गइहाल्नु भयो नि शेरबहादुर दाईलाई भोट हाल्न। त्यस 13औं महाधिवेशनमा त उहाँहरू सबै गइसक्नु भएको थियो। त्यस कारण यी सब कुराहरू आज तपाईँले 10 वर्षपछि हुनसक्छ तपाईँको कुरासँग म यस मानेमा चाहिँ पख्नुहोस्, 12 वर्षमा पनि खोला फर्किन्छ।
होइन, खोला पनि फर्किन्छ।
12 वर्ष भयो यो कुरा दबाएर राखेको, पार्टीले नटेरेको, त्यसले चाहिँ नि के गर्छ, ए 12 वर्ष भयो मैले चाहिँ नि सानीमा गरेको आजसम्म पक्रेको छैन भनेको जस्तो, त्यही दिन चाहिँ नि धुरीबाटै चाहिँ नि समातेर प्रहरी आएर लगेको जस्तो नि त्यो अवस्था नहोस्।
यदि साँच्चीकै काङ्ग्रेस पारदर्शी र प्रजातान्त्रिक पार्टी हो भने यो भिडियो यदि शेरबहादुर देउवाले अथवा पार्टीका कोही जिम्मेवार मान्छेले हेर्न पाएर हेरेछन् र यदि हेरेनछन् भने नि उहाँलाई पुर्याइदिएपछि यो कुराको सम्बोधन गरेन भने यो देशमा नेपाली काङ्ग्रेस हुँ भनेर कसैले बसिरहनु पर्ने जरुरी पनि छैन।
काङ्ग्रेसलाई यदि मेरो
र नेपाली काङ्ग्रेसले एउटा पार्टीको निष्ठावान सिपाहीले त यति अन्याय गर्छ भने सामान्य मान्छेको हालत के होला? हामी जोरदार माग गर्छौँ यहीँबाट, उहाँ यहाँको पैसा जस्ताको तस्तै मात्रै होइन, आजसम्मको यहाँले ब्याज तिरेको पैसासहित पार्टीले फिर्ता गर्नुपर्छ। यदि साँच्चीकै काङ्ग्रेस लोकतन्त्रको कुरा गर्छ र जवाबदेही छ, जनताको कुरा गर्छ भने काङ्ग्रेसले यसमा पुनर्विचार गरोस् र आफ्नो नाक जोगाओस्, इज्जत जोगाओस्।
आज
होइन भने काङ्ग्रेसप्रति अब जनताले आस्था राखिरहनुपर्छ, शेरबहादुर देउवालाई नेता मानिरहनुपर्छ, शेखर कोइरालालाई नेता मानिरहनुपर्छ भन्ने अब जरुरी भएन।
केही कुराहरू मैले अप्रत्यक्ष रूपमा जसले मोमो भनेर बुझेकै छन् तर मलाई आजसम्म जवाफ दिएको छैनन्, मैले उनीहरूले बुझ्ने गरेर मेरा आर्टिकलहरूमा कहीँ कहीँ कुनै कुनै आर्टिकलमा लेखेको पनि छु। नतोके पनि न स्पष्ट मेरो भनेर नभने तापनि मेरा आर्टिकलबाट भाव बुझेका छन्, उ गरेका छन्। मैले सबै 25-30 जना केन्द्रीय सदस्यलाई मेरो आर्टिकल आएपछि सबैलाई पठाउने नै गरेको छु। शेरबहादुर देउबादेखि लिएर सभापतिज्यूदेखि लिएर ऊ पोहोर यही कार्तिक मङ्सिरतिर भीमसेन दासले मलाई बहुत जिद्दी गर्नु गाली गर्नुभयो, तपाईँ खुर्कन जानुहोस् त शेरबहादुर दाईलाई भेट्न, न म लिएर जान्छु भनेर भन्नुभयो। मैले भने मेरो नेता कहाँ म जान सकिहाल्छु नि भनेर गएँ। त्यो बेलामा नि पत्र दिएको छु। उहाँसँग म जिन्दगीमा नेताहरूसँग बसेर फोटो नखिचाउने मान्छे, उहाँसँग त्यो प्रमाणको लागि मैले फोटो खिचाएको छु उमेशजी। त्यसकारण कमला थापा बिना प्रमाण कुरा गरेर यो झुटा कुरा मैले कतिसम्म भने मैले झुट बोलेको लाग्छ भने मलाई प्रहरी लाएर पक्राएर लिएर जानुहोस्, ठग यो महिला भनेरसम्म पनि यी कोइरालाहरू र शेरबहादुर दाईलाई भनेको छु।
आशा गरौँ यो पटक यहाँको सुनवाई हुनेछ। भएन भने काङ्ग्रेस भइरहनु, काङ्ग्रेस पार्टी बनिरहनु, यो देशमा काङ्ग्रेस छ भनेर भन्नुको कुनै औचित्य रहनेछैन। हामीले यहीँबाट भनिदिउँ,
यो कुरा सुनिसकेपछि काङ्ग्रेसमा आस्था भएको मान्छेले आस्था त राख्लान् उमेशजी, नेतृत्वप्रति पनि रहने छैन र आगामी निर्वाचनमा दिल खोलेर काङ्ग्रेसलाई भोट आउला जस्तो मलाई लाग्दैन।
नेतृत्वप्रति आस्था राख्ने छैन। त्यसकारण
एक त चाहिँ सङ्गठन अहिले पनि ध्वस्त भएका छन्, झोले कार्यकर्ताहरूले सारा खत्तम बनाइसके जिल्लामा, स्थानीय लेभलका काङ्ग्रेसका जितेको ठाउँमा पनि काम भएको छैन, घुसखोरी यस्तो बढेको छ। त्यसकारण कुनै पनि पार्टीको सङ्गठन छैन। एमालेको उनीहरू क्याडर बेस पार्टी भएको हुनाले उनीहरूको अलिकति राम्रो छ भनेको अहिले उनीहरूको सङ्गठन पनि ध्वस्त भइसकेको छ। केपी ओलीजीको चाहिँ नि तानाशाही व्यवहारले यो पनि भन्नु
अब यहाँसँग राजनीतिक कुरा गर्ने ठुलो रहर थियो, समय 1 घन्टा भन्दा बढी भइसक्यो हो।
हो र।
अब फेरि म अर्को समय मिलाएर यहाँसँग समसामयिक कुरा गरौँला।
अब होइन, अरू छोटकरीमा केही नै सोध्नुहोस् न, छ भनेदेखि।
अनि म अर्को अङ्कमा गर्छु।
अब यो।
यो अङ्क चाहिँ यहाँको स्पेसल पैसाको अङ्क मात्रै भयो। म चाहिँ हाम्रो आशा छ यहाँले न्याय पाउनुहोस्। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।